दर्शकबिन नमस्कार। अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका पुराना नयाँ ट्याक्सी, गाडी, बाइक, तपाईँको बोलेरो, महिन्द्रा बोलेरोको भिडियो बनाउँदै आइरहेका छौँ। आज पनि हामी त्यस्तै अर्को नयाँ भिडियो ल्याएर उपस्थित भएका छौँ। आज हामी ललितपुरको सात दोबाटो स्थित ब्लेस अटो इन्टरप्राइजेसमा आएका छौँ, जहाँ तपाईँले नेपालमा पाइने विभिन्न ब्रान्डका नयाँ पुराना बाइकहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कृपया बाइकहरूको बारेमा सम्पूर्ण जानकारी हामीले भिडियो मार्फत गराउने नै छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। ब्लेस अटो इन्टरप्राइजेसमा भएका सम्पूर्ण बाइकको बारेमा हामीलाई जानकारी दिन यस ब्लेस अटो इन्टरप्राइजेसका प्रमुख हामीसँग हुनुहुन्छ। सुरुवातमा हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हाम्रो च्यानलमा।
हुन्छ, धन्यवाद, धेरै धेरै धन्यवाद। यस अनलाइन जमानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म तपाईँको परिचयबाट गएँ होइन, तपाईँको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ रबिन प्रताप खड्गी हो। मेरो घर चाहिँ यही सात दोबाटो चापागाउँ दोबाटोमै छ र यो व्यवसाय गरेको करिब अहिले 13 वर्ष पुरा भएको छ। रिकन्डिसन यही ठाउँमा सात दोबाटोको चापागाउँ जाने दोबाटो रिङ रोडमा, रिङ रोडदेखि कहीँ भित्र जानु पर्दैन, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। र जहाँ एभरेस्ट ब्याङ्क छ अनि त्यसपछि भाटभटेनी छ, राजेश हार्डवेयरको अपोजिटमा लगनखेल जाने बाटोमा ब्लेस अटो इन्टरप्राइजेस छ। यहाँको नम्बर चाहिँ 9851090167 015520141 नम्बर हुन्छ।
यो तपाईँले 13 वर्षसम्म आबद्ध भयो भनेर भन्नुभयो होइन, अहिलेसम्म कुनै पनि अब तपाईँको ग्राहकहरूको गुनासो के कस्तो छ तपाईँसँग अहिले?
यो तपाईँले यो क्वेसन सोध्नुभयो, धन्यवाद। मेरो अगाडिको दिनमा पनि युट्युबमा आउँदाखेरि झन्डै झन्डै 1 लाख चान्चुन भ्युवर्समा टोटल कमेन्ट जति कमेन्ट आएकोमा जम्मा 20-21 जनाको मात्रै नराम्रो कमेन्ट छ, नत्र भने सबैको राम्रो कमेन्ट आएको छ। अहिलेसम्म चाहिँ त्यस्तो कस्टमरबाट राम्रो छैन। हामीलाई तुरुन्तै पैसाको आवश्यक होइन, हामीलाई बरु दैनिक 100-200 किन नहोस्, तर दैनिक आउने कस्टमरको लागि चाहिँ हामी सबै कुरा व्यवस्थाहरू गर्छौँ यहाँ।
तपाईँको यस ब्लेस अटो इन्टरप्राइजेसमा चाहिँ कुन कुन ब्रान्डको बाइकहरू उपलब्ध छ अहिले?
करिब करिब चाहिँ सबै ब्रान्डको छ भन्दा पनि हुन्छ। चाइनिज बाहेक, चाइनिज चाहिँ छैन, नत्र चाहिँ अरू अब होन्डाकोहरू छ, अनि तपाईँको बजाजको छ, यामाको छ, त्यसपछि डुक छ, अनि बेनेलीको बाइकहरू पनि उपलब्ध छ हामी कहाँ, नयाँ चाहिएमा।
तपाईँको यसमा फाइनेन्सको व्यवस्था छ कि छैन अलिकति बुझाउन।
फाइनेन्सको त पहिला चाहिँ करिब करिब नेपाल अधिराज्यभरिका मानिसलाई फाइनेन्स गरिएको थियो, एउटा सहकारीसँग हामीले आबद्ध गरेर गर्दाखेरि। अहिले चाहिँ त्यो सहकारीले नगर्ने भएको कारणले अर्को एउटा नयाँ सहकारीसँग हामीले बातचित गर्दा ललितपुर एरियाभरि रहेका जुन हाम्रो पसलदेखि बल्खुसम्मको ललितपुर एरियाका व्यक्तिलाई फाइनेन्सको व्यवस्था छ। त्यसै गरी यता कोटेश्वर नपुग्दै बालकुमारीसम्मको छ। यता फेरि दक्षिण भेगमा शङ्खुसम्मको, जस्तै लेलेबाट शङ्खुसम्मको व्यक्तिलाई छ भने यता थापाथलीसम्मको पुलसम्मको व्यक्तिलाई चाहिँ फाइनेन्सको व्यवस्था गरेको छ, जसले घरको बत्तीको बिल लिएर आउनुपर्ने हुन्छ। आफ्नै घरको अथवा साथीको घरको जो व्यक्तिको घर नाममा छ उसले आएर चाहिँ यदि साक्षी बसेको खण्डमा फाइनेन्सको व्यवस्था छ।
यो एक्सचेन्जको बारेमा पनि बुझाउनु सर अलिकति।
एक्सचेन्ज चाहिँ हाम्रोमा अब स्पेसली हामीले यहाँबाट बेनेली बाइकबाट गरिराखेका छौँ। अहिले बेनेली तपाईँहरूले यदि नयाँ लानुहुन्छ भने हामी तपाईँको पुरानो बाइकलाई चाहिँ अलि भ्यालुएसन बढाएर काम गर्न सक्छौँ, अरूको तुलनामा 5-10 हजार रुपियाँ बढाएर दिन सक्छौँ। र हाम्रो जति पनि यो पुरानो बाइकहरू छन् ती पुरानो बाइकसँग पनि तपाईँले तपाईँको पुरानो बाइक हुनसक्छ, तपाईँसँग साइन होला, तपाईँलाई युनिकर्न चढ्न मन लाग्छ भने हामी त्यसमा पनि एक्सचेन्ज गर्न सक्छौँ। अथवा तपाईँसँग कुनै अरू बाइकहरू सानो बाइकहरू छ, त्यो बाइक दिएर अर्को हामीसँग भएको पुरानो बाइक लिएर जान्छु भन्नुभयो भने त्यो पनि हामी तयारी छौँ।
ए अनि यो तपाईँकोमा होइन कम्तीमा कति मूल्यको, बढीमा कति मूल्यको बाइकहरू उपलब्ध छ?
अब कम्तीमा अहिले माघ, आज माघको 1 गते हो, सम्म चाहिँ 35,000देखि तपाईँको मसँग 190 सिसीको XR छ, त्यो 4,70,000सम्मको अहिले छ मसँग।
दर्शकबिन, अब हामी बाइकहरू हेर्नतर्फ लाग्दैछौँ। यो बाइकको बारेमा बुझाउनु सर अलिकति।
यो चाहिँ XR होन्डाको 190 सिसी हो। यो 2018 मोडलको, जम्मा यसमा कुदेको भने 11,000 किलोमिटर कुदेको छ। यसको टायरहरूदेखि लिएर सबै नयाँ छ। यो एकदम अफरोडको लागि एकदमै राम्रो बाइक हो। यो लट चाहिँ यो 92, तर 2018 मोडलको। यसको हामीले यहाँ राखेको मूल्य चाहिँ 4,70,000 रुपियाँ हो। र तपाईँहरूले युट्युब हेरेर आउनुभयो भने म यसमा तपाईँलाई धेरै नै डिस्काउन्ट गरेर करिब करिब 10-15 हजार रुपियाँ डिस्काउन्ट गरेर दिन सक्छु।
यसको सोरुम प्राइस कति होला सर?
सोरुम चाहिँ यसको 6 लाख रुपियाँ पर्छ, 6 लाख रुपियाँ पर्छ, 11,000को रेट 190 सिसी भन्छ। हामीसँग 150 पनि उपलब्ध छ यहाँ। 150 चाहिँ 78 लटको छ, 2016 मोडलको, अन्तिम 16 हो त्यो। त्यो चाहिँ तपाईँलाई 3,30,000सम्म हामी दिन सक्छौँ। त्यो पनि एकदमै नयाँ छ, 15,000 किलोमिटर मात्र कुरेको छ।
यसको माइलेज कति होला सर?
माइलेज मेरो विचारमा यो FI हो इन्जिन होइन, फ्युल इन्जेक्टर सिस्टम हो। यसको चाहिँ 35देखि 40सम्म दिन सक्छ यसले, फ्युल इन्जेक्टर भएको यो FI system भएको भएर यसमा घटाउने बढाउने सिस्टमहरू चाहिँ हुँदैन, त्यही भएर यसमा माइलेज धेरै राम्रो दिन्छ, पिकअप पनि राम्रो छ।
ए अहिले यो तपाईँको युथहरूमा एकदम क्या ड्युक भन्ने बित्तिकै एकदम राम्रो छ होइन, यसको बारे पनि बुझाउँ तपाईँसँग रहेछ।
मसँग यो 97 लटको ड्युक छ। यो चाहिँ जम्मा अहिलेसम्म 8,000 मात्रै किलोमिटर घुरेको छ यो। प्लस यो पनि 18 मोडल हो, 2018 लास्टतिरको हो यो। यो पनि नयाँ नै छ। यो तपाईँलाई म यो युट्युब हेरेर आउनुभयो भने 395सम्म चाहिँ यो यसको मैले रेट नै तपाईँलाई भनिदिएको छु, 395मा तपाईँलाई दिन सक्छु।
यसको सोरुम प्राइस कति होला सर?
र सोरुम प्राइस चाहिँ तपाईँको 550 छ यसको,
ए धेरै तपाईँले फरकमा डिफ्रेन्सेसमा दिन सक्नुहुन्छ है।
दिएको छ। र तपाईँले यहाँबाट बाइक लाँदाखेरि, यो बाइकहरू लाँदाखेरि मैले किनेँ अब मैले पैसा गुमाएँ भनेर तपाईँले चिन्ता गर्नु पर्दैन। हामीले तपाईँ 7 महिना 8 महिनासम्म चलाएर पनि रिटर्न ब्याक लिन्छौँ। 30%सम्म लेस गरेर यदि 7 महिना 8 महिना चलाएर पनि तपाईँले 30% लेस गरेर तपाईँलाई म क्यासब्याक गर्न सक्छु। र बिग्रेको इन्जिन बिग्रियो इत्यादि टायरहरू खिएको खण्डमा पनि तपाईँले त्यसको चाहिँ चार्जहरू तिर्न पर्दैन, मात्र 30% तपाईँलाई त्यसको कटाएर चाहिँ पर्सेन्ट काटेर चाहिँ तपाईँलाई पैसा फिर्ता गर्न सक्छु।
यसको माइलेजको बारेमा बुझाउँ सर अलिकति।
यसको माइलेज मेरो विचारमा धेरै धेरैले दिँदैन, यो 200 सिसीको हो यो, राम्रो छ बाइक चाहिँ। यसको माइलेज चाहिँ मेरो विचारमा 30 मात्रै दिन्छ, 30।
यसको अन्तिम प्राइस फेरि पनि भनिहालौँ न।
395सम्म तपाईँलाई दिन सक्छु यो। यो ड्युक चाहिँ 69 लटको 2015को मोडल हो यो। 2015 मोडलको ड्युकलाई चाहिँ तपाईँको यहाँ हाम्रोमा अहिले तपाईँले युट्युब यो उसबाट अनलाइन जमाना हेरेर आउनुभयो भने यसको 2,50,000सम्म हामी दिन सक्छौँ। यसको पनि सबै टायर पछाडिको टायरदेखि सबै नयाँ छ, बडीहरू कुनै पनि स्क्र्याचेस छैन, किलोमिटर पनि धेरै कुदेको छैन, जम्मा यसको 14,000 किलोमिटर कुदेको छ।
यसको माइलेज कति देला सर अहिले?
माइलेज यो 32 200 सिसी हो यो।
यो बाइकको अहिले सोरुम प्राइस चाहिँ कति छ?
यसको त्यो 550 नै छ,
550। तपाईँले चाहिँ कतिमा दिन सक्नुहुन्छ?
250मा दिन्छु अहिले।
ए 250मा। अनि धेरै अन्तर छ है यसमा चाहिँ।
हजुर हजुर
अरू के मैले सोध्न छुटाएको यो बाइकको बारेमा के फिचरहरू छ?
छैन। अब अहिले अब चलेको ड्युक भनेपछि अहिलेको युथहरूले यङहरूले चढ्ने बाइक नै हो।
र यो धेरै सस्तोमा पनि राखिदिएको छु। यदि फ्रेस बाइक मलाई जहाँसम्म लाग्छ अरूको तुलनामा 15-20 हजार रुपियाँ यो बाइकमा सस्तो छ।
यो बाइकको बारेमा बुझौँ न सर अलिकति।
यो 74 लटको आरसी हो। यो पनि डुक नै कम्पनी केटिएमकै हो। यस 74 लट 2016 मोडलको। यसको मूल्य चाहिँ हामीले 2,70,000 राखेको छौँ र यो चाहिँ 200 सिसी नै हो।
यसको सोरुम प्राइस कति होला सर?
सोरुम प्राइस 6 लाख रुपियाँ छ यसको।
6 लाख। तपाईँहरूले चाहिँ 2 लाख 2.70मा होइन?
2.70 राखेको छ, 2,70,000। किलोमिटर चाहिँ यसको 18,000 मात्रै कुदेको छ। यो
यसको माइलेज के कस्तो छ सर?
माइलेज चाहिँ सेम डुकको जस्तै हो, 200 सिसी नै हो होइन। यसको चाहिँ 30सम्म दिन्छ, 25-30 माइलेज।
अरू केही यसको विशेषताहरू छुट्टै फिचरहरू केही छ छुट्टै?
अब लुक्स अलिक स्टाइलिस लुक्स छ होइन, अलिक पछाडि बस्दाखेरि पनि अलिक स्टाइलिस देखिने। अहिलेको यङ जेनेरेसनले चल्ने बाइक नै हो, चढ्ने बाइक नै हो यो।
यसको पार्ट्सहरू के कस्तो छ पाइने?
प्राइसहरू चाहिँ अब अलिकति महँगो चाहिँ छ नै, बाइकै महँगो छ होइन, तर चढ्न चाहिँ एकदम मजाको छ अरूको तुलनामा। यसको कुलिङ वाटरहरू हुन्छ होइन। अरू बाइक चाहिँ अब 1-2 घन्टा चलाउनु बित्तिकै 10 मिनट चाहिँ वेटमा राख्नुपर्छ भने यो नन स्टप 24 आवर्स चलाउँदा पनि यसको वेटिङमा राख्नुपर्ने, चिसो गर्नुपर्छ भनेर छैन, किनकि यसको कुलिङ वाटर हुन्छ, त्यसले इन्जिनमा रनिङ हुने भएर अनि यो बाइक चाहिँ 24 आवर्स चलाउँदा पनि फरक नपर्ने बाइक।
यसको माइलेजको बारेमा बुझौँ न सर।
माइलेज त्यही 30-32
यसको रन चाहिँ कति भएको होला?
रन चाहिँ त्यही अघि नै मैले भनिसकेँ।
तपाईँसँग यो एनएस रहेछ होइन सर? एनएस
एनएस चाहिँ यो अब 104 लटको एनएस हो यो। यो 2000 झन्डै 19को भन्दा पनि हुन्छ, 18 पुरै 18 11 महिनाको होला यो, 19को हो। यसको चाहिँ तपाईँलाई म 2,35,000सम्म दिन सक्छु। यो किलोमिटर चाहिँ यसको धेरै गुरेको छैन, म एकछिन हेरेर बताउँछु तपाईँलाई।
यो किलोमिटर चाहिँ कति होला?
14,000 किलोमिटर गुरेको छ यो। अनि हाम्रो चाहिँ यो किलोमिटर चाहिँ अप डाउन हुँदैन, तपाईँले ढुक्क भयो भने चाहिँ 104 लटको 14,000 भनेको धेरै किलोमिटर गुरे हो यो। हामी त्यो किलोमिटरलाई अप डाउन गर्दैनौँ। अनि यसको यो पनि नयाँ छ, यो एनएसको मूल्य नयाँ भनेको तपाईँको 3,20,000 छ। अनि अहिले म तपाईँलाई 2,35,000, मोटामोटी तपाईँले 85,000 चाहिँ यसबाट चाहिँ नि सस्तो पाउनुभयो तपाईँले।
माइलेज कति होला सर यो बाइकको?
माइलेज यो पनि यही हो, डुकसँगै भन्दा पनि यो 32सम्म दिन्छ यसले।
ए यसमा अब एक्सिडेन्ट भएको त्यस्तो त केही छैन नि?
एक्सटेन्ड भएको हामी लिँदैनौँ भने तपाईँले यदि किनेर लानुभयो, एक्सटेन्ड गरेर ल्याउनु भयो भने चाहिँ लिँदैनौँ, तर तपाईँले टायर खियाएर ल्याउनुहोस्, इन्जिन बिगारेर लिएर आउनुहोस्, हामी 30% लेस गरेर हामी रिटर्न लिन्छौँ 7-8 महिनासम्म।
यसको प्राइस फेरि पनि भनिहालौँ सर।
यसको 235, 2,35,000सम्म हामी यसलाई दिन्छौँ।
यसको इन्जिन खोलेको केही छैन
छैन, यो नयाँ नै बाइक हो, अहिलेसम्म केही पनि गरेको छैन, बाइकहरू नयाँ नै छ। हाम्रो चाहिँ मैले अघि नै पनि तपाईँलाई भनिसकेको छु, हाम्रो बेनेलीबाट अनि कम्पनीहरूबाट एक्सचेन्ज भएर आउने भएको कारणले गर्दा अनि हामी यो पैसा चाहिँ खालि रोटेसनको हिसाबले गर्ने, यो पैसालाई नयाँ बाइक ल्याउनुको रोटेसन गर्ने भएर धेरै प्राइस राख्दैनौँ। बजारको भन्दा 5-10 हजार रुपियाँ सस्तै हुन्छ, तपाईँले बजारमा बुझेर हेर्दा पनि हुन्छ।
सर। यो तपाईँसँग अर्को बाइक रहेछ होइन, यो भर्खर चलेको छ बजारमा, यसको बारेमा बुझौँ न अलिकति।
यो एफजेड यो 250 हो, 250 एफजेड। यसको किलोमिटर भनेको तपाईँको भर्खर 11,000 किलोमिटर गऱ्यो, 88 लटको हो, 2017को अन्तिम हो यो। यसको मूल्य हामीले 2,50,000, यदि तपाईँले युट्युबमा हेरेर आउनुभएको छ भने 2,50,000। यो प्राइसमा मेरो विचारमा नपाउन सक्छ, तर हामीले 2,50,000मा तपाईँहरूलाई दिन सक्छौँ यो 250 चाहिँ।
यसको किलोमिटर चाहिँ कति रन भएको होला?
किलोमिटर चाहिँ मैले अघि नै भनिसकेँ, 11,000 किलोमिटर रन भएको छ।
माइलेज,
माइलेज चाहिँ मेरो विचारमा यसको पनि 30सम्म होला, 25-30 होला।
यसको इन्जिनहरू खोलेको त्यस्तो छैन।
इन्जिन त्यस्तो केही खोलेको छैन, इन्जिन सबै राम्रै छ, साउन्डहरू पनि राम्रै छ। यदि त्यस्तो केही प्रब्लम भयो भने हामी तपाईँहरूले आउनुभयो भने कम्प्लेन लिएर आउनुभयो भने बनाइदिन्छौँ।
यो तपाईँसँग अर्को बाइक रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न।
हुन्छ, यो 150 cc XR हो, यो पनि राम्रै छ। यसको किलोमिटर भनेको तपाईँको 15,000 गुरेको छ अहिलेसम्म। टायरहरू सबै राम्रै छ। बनाउनु पर्ने तपाईँले मैले अघि पनि भनिसकेँ, बनाउनु पर्ने केही पनि छैन। यदि त्यस्तै भइहाल्यो, बनाउनु पर्ने भयो भने कम्प्लेन लिएर आउनुभयो भने हामी त्यसलाई निःशुल्क बनाइदिन्छौँ, एक महिनासम्म निःशुल्क तपाईँको बनाइदिन्छौँ। र यसको प्राइस भनेको तपाईँको यो 78 लटको हो, 2016को अन्तिम हो यो। यसको 3,30,000सम्म हामी दिन सक्छौँ।
यसको माइलेजको बारेमा कति होला सर? यसको
माइलेज यो मेरो विचारमा यो पनि 40 नै दिन्छ होला, 40सम्म दिन्छ होला। एक्सआरको अहिलेसम्म सुन्न आएको चाहिँ त्यही छ होइन, जहिले 40सम्म यसले दिन्छ होला माइलेज।
अरू बाइकको तुलनामा यो बाइकमा चाहिँ के कस्तो छ फिचरहरू?
फिचर त राम्रो भइहाल्यो नै, यो अफ रोडको लागि हो स्पेसली। अनि अर्को कुरा यसको लग्जरियस के, जुन तपाईँ ग्राभेल रोडमा जाँदाखेरि नि हामीले बाइक अरू बाइक चलाउँदाखेरि एक घन्टा बाइक चलायो भने थाकेको महसुस हुन्छ भने, तर यो बाइकले चाहिँ तपाईँलाई त्यो महसुस गराउँदैन। मेरो विचारमा यो कम्फोर्टेबल छ। कहीँ पनि ढुङ्गामा गयो भने यसको सस्पेन्सन चाहिँ एकदम लग्जरियस भएको कारणले गर्दा यो बाइक चाहिँ बजारमा धेरै बिक्री भएको छ। तैपनि यो नाम पनि यसको नामैले पनि पुगिसकेको बाइक हो।
अन्तिममा फेरि प्राइस सोधिहालौँ सर होइन यसको।
यसको 3,30,000सम्म तपाईँलाई युट्युब हेरेर आउनुभयो भने हामी 3,30,000सम्म दिन सक्छौँ।
ए ल, अब यता हामी तपाईँसँग यो अर्को बाइक रहेछ R15 होइन सर, यसको बारेमा बुझौँ न।
हुन्छ, यो R15 2014को अन्तिमको हो यो। यसको टायरहरू सबै राम्रै छ। यसको चाहिँ इन्जिन बनाइसकेको हो हामीले। यसको मूल्य तपाईँले यो अनलाइन जमानाबाट हेरेर टिभी हेरेर आउनुभयो भने यसको चाहिँ तपाईँलाई हामी 1,30,000सम्म दिन सक्छौँ। यसको यो रन चाहिँ अलिक बढी नै गुरिसकेको छ, यसको 25-26 हजार गुरिसकेको छ।
यसको रन चाहिँ कति भएको होला सर?
र यसको माइलेज चाहिँ यो CC 150 भएको यसको माइलेज चाहिँ मेरो विचारमा 40देखि 45 दिन्छ यसले माइलेज चाहिँ।
यसको ट्याङ्कीको क्षमता कति होला?
त्यहाँदेखि 14 लिटर, 13देखि 14 लिटरको यो।
ए अन्तिम प्राइस फेरि भन्नुहोस् त यसको।
यसको 1,30,000सम्म हामी दिन सक्छौँ।
ए ल, अब तपाईँसँग अर्को एनएस रहेछ होइन सर, यसको माइलेज त हामीले भनिसकेका छौँ अगाडि होइन, किलोमिटर रन र प्राइसको बारेमा अलिकति बुझौँ न।
हजुर, यो 80 लटको, यो पनि 2016को अन्तिम नै हो। अब यो एनएस, यसको पनि इन्जिन अहिलेसम्म केही गर्नुपर्ने छैन, कलरहरू पनि राम्रै छ। यसको मूल्य तपाईँलाई 1,70,000सम्म हामी दिन सक्छौँ।
ए यसको इन्जिन केही भएको त्यस्तो छ कि छैन?
छैन, त्यस्तो भयो भने तपाईँले एक महिनासम्म हामीबाट वारेन्टी पाउन सकिन्छ, त्यसको पैसा चार्जहरू लाग्दैन।
ए एक महिनासम्म वारेन्टी छ है।
एक महिनासम्म वारेन्टी।
तपाईँसँग अर्को एनएस रहेछ होइन सर, यो कुन चाहिँ मोडलको कति प्राइस यसमा?
यो 87 लटको यो चाहिँ 2,20,000सम्म हामी दिन सक्छौँ यो है। यसको पनि सबै कुरा नयाँ छ, ब्याट्री पनि मैले फेरिदिइसकेको छु। यो बाइकको मूल्य 2,20,000सम्म आउँछ।
रन चाहिँ कति भएको होला?
र यो चाहिँ 19,000 कुदेको छ यो 87 लटको। र यो 2000 झन्डै झन्डै 18को हो यो।
ए तपाईँसँग अर्को एफजेड रहेछ होइन सर, यो एनएसको सोरुम प्राइस कति होला सर अहिले?
एनएसको सोरुम प्राइस चाहिँ 3,20,000 रुपियाँ छ।
ए तपाईँसँग यो अर्को एफजेड रहेछ होइन, यसको बारेमा नि बुझौँ न सर।
यो एफजेड कम्ब्याट कलरमा तपाईँले मेरो विचारमा नयाँ किन्न गयो भने अरूको तुलनामा 10,000 रुपियाँ बढी लिन्छ भन्ने मैले सुनेको छु होइन। यो कम्ब्याट कलरको अहिले धेरै चलेको छ। यसको चाहिँ मूल्य 1,45,000मा तपाईँले पाउनुहुन्छ।
यसको कुन चाहिँ मोडल भयो सर?
यो भर्जन 2 हो, यो भर्जन 2 हो, 2016को हो यो।
यो रन चाहिँ कति भएको होला?
किलोमिटर चाहिँ यसको त्यही 14-15 हजार गुऱ्यो होला।
ए यसमा अलिकति माइलेज चाहिँ धेरै दिन्छ भन्ने सुनिन्छ है।
माइलेज एफजेडमा चाहिँ माइलेज राम्रो दिन्छ। यो सेफ राइड पनि भन्छ यो एफजेड चाहिँ। तपाईँको लङ टुर जाँदाखेरि होइन, एउटा लग्जरिस त भइहाल्यो नै, फेरि तपाईँले ड्राइभ गर्दाखेरि राइड गर्दाखेरि सेफ राइड हुन्छ, चिप्लिनेबाट बच्ने होइन। धेरै अहिले युथहरूले चाहिँ प्रायः जसो यही एफजेड नै चलाउँछन्।
तपाईँसँग अर्कै एफजेड रहेछ होइन, यसको बारेमा अलिकति प्राइस र मोडलको बारेमा बुझौँ न सर।
यो मोडल चाहिँ 2017को अन्तिममा हो। यो पनि कम्ब्याट कलरमै हो। यसको मूल्य चाहिँ तपाईँलाई 1,70,000सम्म आउँछ।
यसको रन चाहिँ कति भएको होला?
यो 14-15 हजार कुदेको छ यसको पनि।
यो तपाईँको एफजेडको सोरुम प्राइस कति होला यसको अहिले?
यो सोरुम कम्ब्याटमा 2,87,000 छ, अरू चाहिँ 2,77,000 हो।
यो अलि अर्कै रहेछ होइन, यसको बारेमा पनि बुझिहालौँ न अलिकति।
यो 81 लटको यो चाहिँ तपाईँले 1,50,000सम्म पाउनुहुन्छ है।
ए
यो त्यो 68 लटको चाहिँ मैले 1,45,000 भनेको कारण चाहिँ त्यो कम्ब्याटमा भएको कारणले गर्दा त्यसको टायरहरू पनि सबै नयाँ छ, तपाईँले हेर्न सक्नुहुन्छ त्यो 68 लटको। र यो चाहिँ यसको पनि टायरहरू सबै ठिकै छ, तर यो 81 लटको यो कम्ब्याट कलर होइन, यो कलर भएको कारणले यसलाई चाहिँ म 1,55,000सम्म तपाईँलाई दिन सक्छु। यो 2016को अन्तिम हो।
रन चाहिँ कति भएको छ?
यो 14,000 नै घुरेछ।
ए ल, तपाईँको यो अर्को यो साइन रहेछ होइन, यसको बारेमा पनि बुझौँ न सर अलिकति।
साइन चाहिँ 2013 मोडल। पहिला युनिकर्न पनि अलिकति बढी नै बिक्री हुने बाइक थियो। अहिले चाहिँ युनिकर्न चाहिँ तपाईँको 150 आउन छोडेदेखि युनिकर्न अलिकति डाउन भएर अहिले साइनको चाहिँ मूल्य अलिकति बढी भएको छ। यो साइनको चाहिँ तपाईँलाई 55 लटको 2013 मोडलको डिस्क ब्रेक भएको हो यो। यसको चाहिँ तपाईँले 90,000सम्म पाउनुहुन्छ।
यसको रन चाहिँ कति भएको होला सर?
यसको रन चाहिँ एकछिन हेर्नै पर्छ। यसको रन चाहिँ 67,000 कुदेको छ।
यसको माइलेज कति देला यसले?
माइलेज चाहिँ 50 अबभ होला, 50।
ए तपाईँ तपाईँसँग अर्कै साइन रहेछ होइन, यसको हामी मोडल रन र प्राइसको बारेमा बुझौँ न।
मोडल चाहिँ यो पनि 2013 नै हो, झन्डै अन्तिमको हो यो, 14 भन्दा पनि हुन्छ यसलाई, अन्तिमको हो। यसको पनि डिस्क ब्रेक छ, सबै राम्रो छ। यो चाहिँ 95सम्म दिन सक्छ। किलोमिटर चाहिँ तपाईँको 46,000 कुदेको छ यो।
यसको प्राइस फेरि भन्नुहोस् त।
प्राइस चाहिँ यसको 95सम्म आउँछ।
ए,
यो एफजेड भर्जन 2 नै हो, यो पनि 2015कै हो यो। यसको मूल्य हामीले यहाँ 1,25,000 रुपियाँ राखिदिएको छु। बजार मूल्य यसको मेरो विचारमा 1,35,000-40,000 रुपियाँ छ। यसको पनि टायर सायर सबै नयाँ छ, सबै इन्जिनहरू केही पनि छुन नपर्ने छ, ब्याट्रीहरू नयाँ छ। तपाईँलाई 1,25,000सम्म हामी दिन सक्छौँ।
यसको माइलेज र किलोमिटरको बारेमा, किलोमिटर कति रन भएको होला?
माइलेज 35सम्म दिन्छ होला, 35सम्म दिन्छ होला माइलेज।
तपाईँसँग अर्को अपाची रहेछ होइन सर, यसको बारेमा बुझौँ न।
अपाचे यो 71 लटको 2016को झन्डै, यसको मूल्य चाहिँ तपाईँलाई 1,25,000सम्म आउँछ। यसको पनि टायरहरू सबै नयाँ छ। किलोमिटर यसको 19,000 नै कुदेको छ यो।
यसको सोरुम प्राइस कति होला अहिले?
सोरुम प्राइस 2,80,000 छ।
ए, तपाईँसँग 220 रहेछ होइन सर?
220 94 लटको 2018 मोडलको यो चाहिँ तपाईँलाई 2 लाख, यदि यो उसबाट आउनुभयो भने 2,10,000सम्म हामी दिन सक्छौँ।
यसको किलोमिटर रन कति भएको होला?
किलोमिटर जम्मा 8,000 मात्रै कुदेको छ।
यसको माइलेज कति होला सर?
माइलेज चाहिँ 32।
ए, तपाईँसँग अर्को यहाँ के अरे 220 रहेछ,
220 छ यो 2017 मोडलको। यसको पनि टायरहरू सबै नयाँ फेरिदिएको छ, बडीहरू सबै रेडी छ, कुनै बनाउनु पर्ने खर्च गर्नुपर्ने अवस्था छैन। यो चाहिँ भेन्टा कलरको हो। यसको मूल्य चाहिँ तपाईँको 1,75,000सम्म दिन सक्छौँ हामी।
यसको माइलेज कति होला सर?
माइलेज चाहिँ 32 नै हो।
यसको किलोमिटर रन चाहिँ कति भएको?
किलोमिटर 8,000, 8,000।
ए, 8,000।
यो धेरै नचलाएको बाइक हो यो।
तपाईँसँग अर्को 220 रहेछ सर,
यो 220 अघिल्लो दिनमा पनि हामीले 1,55,000मा बेचेको छ। तपाईँलाई यो 78को 2016 मोडल, 16को अन्तिम हो, 1,55,000सम्म दिन सक्छु। माइलेज चाहिँ 32 नै हो।
रन चाहिँ कति भएको होला?
यो पनि 19,000 जति घुरेको छ यो।
यो 220को सोरुम प्राइस कति होला सर?
सोरुम प्राइस 3,18,000 छ।
ए, यो अर्को 220 रहेछ तपाईँसँग,
यो चाहिँ 68 2015 मोडल हो। यसको तपाईँलाई 1,45,000सम्म हामी दिन सक्छौँ।
यसको रन चाहिँ कति भएको होला?
रन चाहिँ 25,000।
ए, मर्मत गर्नुपर्ने छैन है।
केही छैन, मर्मत गर्नुपर्ने भयो भने मैले भने एक महिनासम्म तपाईँलाई हामी फ्रीमा मर्मत गर्न दिनुहुन्छ।
तपाईँसँग 150को बाइक देखेँ सर मैले होइन, यसको बारेमा बुझौँ न।
150 यो 92 लटको 150 हो यो, 2018 हो यो पनि, 18 मोडलको। यसको मूल्य भनेको तपाईँलाई 1,70,000सम्म हामी दिन सक्छौँ।
यसको किलोमिटर रन कति भएको होला?
किलोमिटर जम्मा यही 7-8 हजार मात्रै हो कुदेको यसको।
यसले माइलेज कति दिन्छ?
माइलेज 45 दिन्छ।
45। ए, कति भन्नुभयो यसको प्राइस?
प्राइस चाहिँ यसको 1,75,000।
ठिक छ। तपाईँसँग अर्को 150 रहेछ सर, यसको बारेमा
यो 2017को अन्तिम हो 150। यसको 1,65,000सम्म तपाईँले पाउनुहुन्छ। यसको माइलेज चाहिँ 40-45 हो।
रन
रन चाहिँ यसको 11,000।
मर्मत गर्नुपर्ने छैन।
मर्मत गर्नुपर्ने भयो भने एक महिनासम्म हामी ल्याउनुहोस्, हामी कम्प्लेन ल्याउँदाखेरि बनाइदिन्छौँ।
ठिक छ। यो अर्को,
यो 89 लटको 2017को अन्तिम नै हो यो पनि। यसको चाहिँ 1,60,000सम्म हामी दिन सक्छौँ यसलाई। यो 68 लटको हो, अर्को चाहिँ 150 नै हो यो। यसको पनि सबै चेन्ज गरेर राखेको छ, टायरहरू सबै रेडी नै छ। यदि बनाउनु पर्ने छ भने हामी फेरि बनाएर नै राख्नेछौँ र छैन भने तपाईँले यदि पछि कम्प्लेन गर्नुभयो भने बनाइदिन्छौँ। यसको चाहिँ मूल्य 1,20,000 हो। हामीसँग यो एफजेड भर्जन 1 हो, यो चाहिँ कार्बोरेटर सिस्टमको हो यो। यसको चाहिँ तपाईँलाई 95सम्म हामी दिन सक्छौँ। यो 2014को हो।
यसको रन चाहिँ कति भएको होला?
रन चाहिँ 30,000 जस्तो घुरिसकेको छ।
यसको माइलेज कति होला सर यसको?
माइलेज चाहिँ यसको 35-40।
अर्को रहेछ तपाईँसँग।
हजुर, यो चाहिँ तपाईँको यसको मूल्य भनेको 30,000 हो। यसको 31 लटको हो। यसको डेन पेन गरेर राखिदिएको छु मैले। सरी, यो 35,000 हो। डेन पेन गरेर राखेको छु, इन्जिन पुरै बनाएर राखिदिएको छु यसको।
ए, रन चाहिँ कति भएको होला यो?
रन त धेरै घुर्यो यो, 70-80 हजार घुरिसक्यो होला सायद।
35,000 होइन यसको मूल्य, धेरै सस्तो हो यो चाहिँ। यो
अनि त्यसपछि यो स्प्लेन्डर लानुहुन्छ भने तपाईँलाई यो येलो will भएको 29 लटको 2009 मोडल हो यो। यसको चाहिँ 35,000सम्म तपाईँलाई आउँछ यो।
35,000।
यो 100 सिसीको हो यो। अनि युनिकर्न 48 लटको तपाईँले यो युट्युब हेरेर आउनुभयो भने 48 लटको 70,000सम्म हामी दिन सक्छौँ यसलाई।
युनिकर्न रहेछ तपाईँसँग, यसको रन चाहिँ कति भएको होला?
रन यसको त्यही 55-60 हजार भइसक्यो।
अर्को 150 रहेछ तपाईँसँग।
150 यो 36 लटको हो।
यो चाहिँ तपाईँलाई 55,000मा आउँछ। यो चाहिँ
55मा। यसको केही इन्जिनहरू खोलेको के छ?
इन्जिन चाहिँ खोलिसकेको हो, यो हल्का अझै बनाउनु पर्ने छ भने हामी बनाएरै दिन्छौँ। अनि 31 लटको छ, यो चाहिँ तपाईँलाई 40,000सम्म आउँछ।
सर तपाईँसँग स्कुटरहरू पनि रहेछ होइन, अलिकति बुझौँ न स्कुटरको बारेमा।
स्कुटर मसँग यो भेस्पा, यो चाहिँ इटालियन भेस्पा हो। यसको एफआई सिस्टम हो यो। यसमा एफआई अरूमा अहिले इन्डियन भेस्पामा चाहिँ कार्बोरेटर हुन्छ, यसमा एफआई हो। यो टायरहरू सबै नयाँ छ। यो 2015को हो यो। यसको मूल्य चाहिँ मैले धेरै नै सस्तो राख्दैछु, यो 1,35,000मा मैले राखिदिएको छु। हाम्रो अरूको मैले युट्युबमा अरू बजार हेर्दाखेरि यति लटको 70 लटसम्मको 2015को चाहिँ 1,98,000 2 लाख भनेको सुनेको छु, तर मैले यो चाहिँ 1,35,000मा राखिदिएको छु। यसको टायरहरू पनि सबै नयाँ छ। यो छ।
किलोमिटर रन चाहिँ कति भएको?
किलोमिटर पनि धेरै गुरेको छैन, जम्मा यसको 11,000 किलोमिटर गुरेको छ।
माइलेज कस्तो छ यसको?
माइलेज पनि राम्रो छ, 40सम्म, 35-40सम्म दिएको छ यसले चाहिँ।
यसको सोरुम प्राइस कति होला?
एफआई भएर सोरुम प्राइस करिब यो अब इटालियनको चाहिँ 3 लाख रुपियाँ होला, 3 लाख रुपियाँ।
तपाईँसँग अर्को यो स्कुटर रहेछ होइन सर, यसको बारेमा अलिकति बुझौँ न।
यो स्कुटर 49 लटको डियो हो, यो पुरानो मोडलको हो, यो 2012 मोडल हो यो चाहिँ। यसको प्राइस चाहिँ तपाईँलाई 55,000, यदि यो अनलाइन जमानाबाट तपाईँले हेरेर आउनुभएको रहेछ भने यो 55,000सम्म म दिन सक्छु।
यसको रन्स र माइलेजको बारेमा,
माइलेज चाहिँ यसको कमै छ, यो पहिलो डियोमा चाहिँ 25-30 मात्रै हो।
अब यसको रन चाहिँ कति भएको होला?
रन चाहिँ 22,000 छ।
ए ल, तपाईँसँग अलि यो नयाँ रह्यो,
नयाँ यो डियो अहिलेको नयाँ डियो हो जुन लिड लाइट भएको हो, यो 93 लटको, यो चाहिँ 2018 मोडलको। यसको चाहिँ तपाईँलाई 1,45,000सम्म हामी दिन सक्छौँ।
यसको रन चाहिँ कति भएको होला?
रन चाहिँ जम्मा 8,000 मात्रै कुदेको छ।
किलोमिटर कति त्यो भइहाल्यो होइन, अब माइलेजको बारेमा बुझौँ न।
माइलेज चाहिँ यसको 35-40, 35-40 नयाँ मोडलमा अलि राम्रो माइलेज दिन्छ।
ए
अब यो 2017को 2017को डियो हो, यो 16-17को हो। यसको मूल्य चाहिँ 1,25,000मा हामी दिन सक्छौँ।
यसको रन चाहिँ कति भएको होला सर?
यो 22,000 नै गुरेको छ यसको पनि।
ए तपाईँसँग अर्को रहेछ, यसको बारेमा बुझौँ।
यो एभेटर छ, यो पनि नयाँ छ, तपाईँको सस्पेन्सनहरू सबै राम्रो छ, टायरहरू पनि ठिकै छ। यो चाहिँ 1,20,000सम्म तपाईँले लान सक्नुहुन्छ।
यसको रन र माइलेजको बारेमा, माइलेज
किलोमिटर यसको 19,000 छ। माइलेज यो सेम दियो जस्तै हो एभेटर पनि, यसको माइलेज भनेको 35 नै हुन्छ।
यो अर्को तपाईँसँग रहेछ।
यो पनि एभेटर पनि यो पनि 35 नै माइलेज दिन्छ। यो 68को 2015को हो यो। यसको मूल्य तपाईँको 1,05,000सम्म आउँछ।
ए यसको रन चाहिँ कति भएको होला?
यो 19,000 छ।
दर्शकबिन, हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। अन्तिममा म उहाँसँग केही कुराहरू राख्न चाहन्छु। अन्तिममा हाम्रो दर्शकहरूले होइन कतिले बाइक किन्न चाहिरहनु भएको हुन्छ क्या, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले हुनसक्छ धेरै रिकन्डिसनहरू अहिले काठमाडौँमा छ, कतिजना ठगीमा पनि पर्नु भएको हुनसक्छ, कतिजनाले बिग्रिएको बाइक पनि परेको हुनसक्छ। हामी तपाईँलाई 6 महिनासम्म वारेन्टीसहितको पठाउनेछौँ, तर त्यसको पनि एउटा कन्डिसन अप्लाई हुन्छ। हाम्रोमा आफ्नोमै आएर मोबिलहरू चेन्ज, तपाईँ आफैले मोबिल किनेर चेन्ज गर्न आउनुभयो भने पनि त्यसको सर्भिस चार्ज लिँदैनौँ। तर बाहिर मोबिल फेर्नुभयो भने तपाईँलाई इन्जिन वारेन्टी हुँदैन। हामी कहाँ आएर इन्जिन बनाउनु वारेन्टी दिन्छौँ। र यो युट्युब अनलाइन जमानामा तपाईँहरूले हेरेर आउनुभयो भने हामी तपाईँलाई एउटा सस्तै भयो भने एउटा हेलमेट दिनेछौँ र लेगार्ड छैन भने लेगार्ड पनि दिनेछौँ र बाइकको कभर एउटा पनि दिनेछौँ।
स्किम भन्नाले तपाईँले यो स्किम चाहिँ राख्नुभयो होइन, ठिक छ।
हजुर
अनि तपाईँको यो ठ्याक्कै कहाँनिरबाट कसरी आउने त्यसको लोकेसन एक्ज्याक्टली भनिदिनुहोस् न।
हजुर, तपाईँ यदि कोटेश्वरदेखि आउनुभयो भने फर्स्ट स्टेप चाहिँ तपाईँको बिएनबी हस्पिटल, त्यसपछि सातो बाटो चोक, त्यसपछिको रिङ रोडको चोकमा चापागाउँ दोबाटो भन्ने ठाउँ छ, जुन बाटोबाट चापागाउँ जान्छ, रिङ रोडमै पर्छ। अनि त्यहाँ आउनु भइसकेपछि त्यसको नजिकै भाटभटेनी पनि छ, एभरेस्ट ब्याङ्क छ, राजेश हार्डवेयर छ। जस अपोजिटमा तपाईँको लगनखेल जाने बाटोमा तपाईँले हेर्नुभयो भने ब्लेस अटो इन्टरप्राइज देख्नुहुनेछ।
फोन नम्बर फेरि भनिदिनु न।
9851090167 र 015520141 नम्बरमा तपाईँले कल गरेर आउन सक्नुहुन्छ।
अन्तिममा तपाईँको यो महत्त्वपूर्ण समय होइन हाम्रो च्यानललाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ अनलाइन जमानाका चाहिँ नि भ्युर्सहरू र तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अनि क्यामराम्यानलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यस च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्टहरू धेरै गरिदिनु होला।
दर्शकबिन, आजको भिडियोको हामी अन्त्यमा आइसकेका छौँ। हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा कुन गाडी र कुन बाइकको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो त्यसमा पनि तपाईँले सल्लाह सुझाव दिन नभुल्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। हवस् त, नमस्ते।